बाजुराको त्रिवेणी नगरपालिकाका कर्मचारीहरूले नगर प्रमुख रामसिंह रावलले आफूहरूलाई अपमान गरेको आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका नगर प्रमुख रावलले राजनीतिक आस्था नमिलेको भन्दै हाजिर समेत गर्न नदिएको कर्मचारीहरूको गुनासो छ। प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर आइडीलाई नगर प्रमुख रावलले आफूहरूलाई अपमान गरेको गुनासो गर्नुभयो।
मैले 3 गते हाजिर गरेँ, हाजिर गर्न नदिए पनि मैले मन्त्रालयको निर्देशन मान्नै पर्ने हुन्छ। नगर प्रमुखज्यूले लगभग 4 गते हाजिर लुकाउनु भयो, फेरि 5 गते 6 गते हाजिर रजिस्टर किनेर फेरि हाजिर गरिराखेका छौँ। अब उहाँले हाजिर गर्न नदिए पनि मैले उहाँसँग कोअर्डिनेसन गर्ने हो, तर मैले निर्णय मन्त्रालयको मान्ने हो।
नगर प्रमुख रावलले आफू निकटका कर्मचारी ल्याउन 10 वर्षदेखि काम गर्दै आएका कर्मचारीलाई बिना कारण हटाउनु भएको छ। आफू निकटका कर्मचारी भर्ती गर्न उहाँ केन्द्रसम्म धाउनु भएको कर्मचारीहरूको भनाइ छ।
जुन अब नेपाल सरकारबाट आएको कार्यकारी अधिकृत के अरे वीरबहादुर ऐडी र म एउटै ठाउँमा हाजिर लगाइरहेको छु।
भएको असरमा चाहिँ अब हामीले जो 74 75मा गर्ने क्रियाकलाप त्यो तेर्सो चौमासीको क्रियाकलापहरू थिए, ती क्रियाकलापहरू चाहिँ अब जनताले सोझै प्राप्त गर्ने कुराहरूमा चाहिँ अलिकति अब रकम निकासा नहुँदाखेरि त्यसलाई प्रवाह गर्न अलिक अप्ठ्यारो भइरहेछ सर।
नगर प्रमुखले भने आस्था र विचारका आधारमा केही कर्मचारीहरूलाई विभेद नगरेको दावी गर्नुभएको छ। प्राविधिक तहको कर्मचारी र अहेब भएकाले काम गर्न असजिलो भएकाले मन्त्रालयलाई नै खबर गरेर हाजिर गर्न नदिएको उहाँको भनाइ छ। प्रशासकीय अधिकृत आइडीले नगरपालिकाको खाता रोक्का गरेर काम प्रभावित गरेको नगर प्रमुख रावलले आरोप लगाउनुभयो। नगर प्रमुख र कर्मचारीको विवादले विकासका काममा बाधा पुगेको छ।
जनताको मतलब उधारो मतलब बजारबाट साउबाट आनेका सामानहरू छ, त्यो सामान जनतालाई घाटा, जनप्रतिनिधिलाई भन्दा पनि जनतालाई उपभोग गर्ने जनतालाई घाटा भएको कारण मेरो सोचाइ आफ्नो व्यक्तिगत।
सबैभन्दा
नगर प्रमुख र कर्मचारीको विवादले सेवाग्राही मारमा परेका छन्। विकास र समृद्धिको नारा लगाएका जनप्रतिनिधिहरूको पछिल्लो गतिविधिले जनतालाई निराश बनाएको छ। मदन विश्वकर्मा, बाजुरा।